कथाको सारांश भन्न गइरहेको छु। अनारकलीलाई सगरमाथा हेर्न निकै मन थियो। उसले एक दिन बाटोमा हिँड्दै गरेको पर्यटकलाई सोध्यो, ए विदेशी भाइ, सगरमाथा जाने ठेगाना र बाटो बताइदिनुहोस् न। विदेशीले पनि हाँस्दै नेपालको नक्सा निकाल्यो र अनारकलीलाई सगरमाथा जाने बाटो र ठेगाना बताइदियो। अनारकलीले त्यसपछि आफ्नो यात्रा सुरु गर्यो। अनारकलीले यात्राभरि धेरै धेरै नै कठिनाई दुःखहरू भोग्नु पर्यो, तर उसले हार नमानिकन आफ्नो यात्रा तय गर्यो। उसले सल्लेरीमा पुगिसकेपछि चौरी गाईहरूसँग रात बितायो र सगरमाथाको शेर्पा बस्तीमा पुग्यो। शेर्पा बस्तीमा पुगिसकेपछि उसले सगरमाथालाई प्रष्ट देख्न पाउँदा ऊ धेरै खुसी भयो। यस कथाले दिन खोजेको सन्देश चाहिँ हामीले कहिले पनि हार मान्नु हुँदैन। Thank you.